नमस्ते साथीहरू, के तपाईँ ई सेवा प्रयोग गर्नुहुन्छ? यदि ई सेवा प्रयोग गर्नुहुन्छ भने तपाईले ई सेवामा 1 रुपियाँमै 2,50,000 सम्मको स्वास्थ्य बिमा र 2,50,000 सम्मको दुर्घटना बिमा प्राप्त गर्न सक्नुहुनेछ। ई सेवाले चाहिँ ई सेवा केयर अन्तर्गत 1 रुपियाँ प्रत्येक दिनको अर्थात् वर्षको 365 रुपियाँमा सजिलैसँगले हामीले क्लेम गर्न सकिने 2,50,000 सम्मको दुर्घटना बिमा र 2,50,000 सम्मकै स्वास्थ्य बिमा विभिन्न फेसिलिटीको बिमा चाहिँ प्रदान गर्दै आइरहेको छ। र यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ या त तपाईँले अन्य कुनै पनि बिमा गर्नुभएको छैन भने चाहिँ अवश्य पनि तपाईँले यो बिमा चाहिँ गरिराख्नुभयो हुनेछ। सबैभन्दा सस्तो दर रेटमा ई सेवाले चाहिँ यो बिमा फेसिलिटी चाहिँ प्रोभाइड गरेको छ साथीहरू। त्यसैले यो गर्न चाहिँ एकदमै सजिलो रहेको छ। यदि तपाईँ ई सेवा प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँलाई यो बारे पनि थाहा होला साथीहरू। तपाईँले आफ्नो ई सेवा एप्लिकेसन्समा सजिलैसँगले ई सेवा केयर मार्फत चाहिँ ई सेवाले प्रदान गर्ने 1 रुपियाँ अर्थात् वार्षिक 365 रुपियाँको ई सेवा केयर बिमा 2,50,000 सम्मको स्वास्थ्य बिमा र 2,50,000 सम्मको दुर्घटना बिमा चाहिँ गर्न सक्नुहुनेछ। र आजको यो भिडियोमा म तपाईँलाई चाहिँ ई सेवा केयरले प्रदान गर्ने 1 रुपियाँको अर्थात् वर्षको 365 रुपियाँको बिमा चाहिँ हामीले कसरी क्लेम गर्ने त, यदि हामीले त्यो किसिमको बिमा चाहिँ पर्चेस गरिसकेपछि हामीलाई दुर्घटना भयो भने, यसै गरी स्वास्थ्यमा कुनै समस्या आयो भने चाहिँ हामीले कसरी क्लेम गर्न सकिन्छ, क्लेम गर्ने प्रोसेस के के रहेको छ भनेर मेरो मोबाइलको डिस्प्लेमा ई सेवा एप्लिकेसन्स खोलेर सम्पूर्ण प्रोसेस गरेर देखाउनेछु। यदि तपाईँ पनि ई सेवा केयर अर्थात् ई सेवा केयरले प्रदान गर्ने चाहिँ इन्सुरेन्सलाई क्लेम गर्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ पुरा हेर्दै गर्नुहोला साथीहरू। र भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँ यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी यो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। उपयोगी भिडियोहरू चाहिँ म यो युट्युब च्यानलमा राखिदिइरहनेछु। भिडियोलाई ढिला नगरिकन सुरु गरौँ। म ई सेवा केयरमा गएर तपाईँहरूलाई सम्पूर्ण इन्फर्मेसन्स प्रोभाइड गर्नेछु।
अब म यहाँनिर चाहिँ तपाईँहरूलाई ई सेवा खोलेर देखाउन गइरहेको छु। यो ई सेवा एकाउन्ट हो। तपाईँको मोबाइलमा पनि यस प्रकारको इन्टरफेस आउनेछ। ई सेवा एकाउन्ट खोल्नुभयो भने तलतिर तपाईँले इन्सुरेन्स भन्ने अप्सनमा चाहिँ देख्न सक्नुहुनेछ ई सेवा केयर भनेर। अब तपाईँले यहीँबाट चाहिँ कसरी हामीले ई सेवालाई क्लेम गर्ने र कसरी हामीले ई सेवा केयरको यो इन्सुरेन्सलाई चाहिँ पर्चेज गर्न सकिन्छ अर्थात् बाई गर्न सकिन्छ भनेर सम्पूर्ण जानकारी यहीँभित्र रहेको छ साथीहरू। यसमा क्लिक गर्नुहोला तपाईँ पनि यो भिडियो हेरिसकेपछि आफ्नो मोबाइलमा। र तपाईँले यहाँ सबैभन्दा माथि देख्न सक्नुहुनेछ ई सेवा केयर भन्ने अप्सन्स। यो चाहिँ खास गरी चाहिँ कभरेज बेनिफिट भनेर यहाँनिर दिएको छ। यो खासमा चाहिँ एक्सिडेन्टल इन्सुरेन्स हो। र तलतिर तपाईँले देख्न सक्नुहुनेछ हेल्थ इन्सुरेन्स, इन्सुरेन्स अर्थात् ई सेवा लाइफ केयर भनेर। माथि चाहिँ ई सेवा केयर मात्र थियो। यो तलतिर चाहिँ तपाईँले लाइफ एन्ड क्रिटिकल इन्सुरेन्स भन्ने अप्सन देख्न सक्नुहुनेछ। सबैभन्दा पहिले तपाईँलाई म एक्सिडेन्टल केयरको बारेमा जानकारी दिनेछु। यसको एकदमै धेरै बेनिफिट रहेको छ। यदि तपाईँ एक्सिडेन्टमा पर्नुभयो भने चाहिँ तपाईँले अप टु 2,20,000 बराबरको इन्सुरेन्स चाहिँ क्लेम गर्न सक्नुहुनेछ। एक्सिडेन्टल ट्रिटमेन्टको लागि 1 लाख बराबरको र एक्सिडेन्टल डेथको लागि चाहिँ 1 लाख बराबरको तपाईँले इन्सुरेन्स क्लेम गर्न सक्नुहुनेछ। र हस्पिटलाइज बेनिफिट अप टु 10,000 को चाहिँ तपाईँले क्लेम गर्न सक्नुहुनेछ साथीहरू। र तपाईँले discount of various health and the benefit provide up to 30% सम्मको डिस्काउन्ट प्राप्त गर्न सक्नुहुनेछ। एन्ड क्लेम एन्ड सपोर्ट भनेको छ, accidental and the medical claim eligibles only after 24 hour of the purchase। तपाईँले यो बिमा चाहिँ किनिसकेको 24 घन्टा पछाडि नै तपाईँले चाहिँ एक्सिडेन्टल्स इन्सुरेन्स चाहिँ क्लेम गर्न सक्नुहुनेछ। एकदमै सजिलो रहेको छ। अन्य किसिमका बिमाहरूको लागि चाहिँ लामो प्रोसेस अर्थात् धेरै समय लाग्छ साथीहरू। तर तपाईँले ई सेवामा चाहिँ बिमा पर्चेज गरिसकेपछि अर्थात् इन्सुरेन्स पर्चेज गरिसकेपछि चाहिँ तपाईँले 24 आवर पछाडि चाहिँ सजिलैसँगले बिमालाई क्लेम गर्न पनि सक्नुहुनेछ। र तपाईँलाई म जानकारीका लागि बताइदिनेछु ई सेवा लाइफ केयर कसरी लिने भनेर। अब तपाईँले यसको बेनिफिटहरूको बारेमा जान्नुहोला। सबैभन्दा पहिले terms life coverage up to 2,50,000 and the critical illness coverage भनेको छ 50,000 बराबरको चाहिँ तपाईँलाई एकदमै जघन्य किसिमका रोगहरू लाग्यो भने, ठुला रोगहरू लाग्यो भने तपाईँले त्यसलाई क्लेम गर्न सक्नुहुनेछ। र एक्सिडेन्टल इन्सुरेन्सको बारेमा त मैले अघि नै जानकारी दिइसकेको छु। र यसमा पनि hospitalizations benefit up to 10,000 भनेर दिएको छ। र discount at various health and the fitness provide up to 30%। तपाईँले विभिन्न किसिमका हेल्थका फेसिलिटीहरूको चाहिँ उपभोग गर्नु पर्यो भने 30% सम्म चाहिँ डिस्काउन्ट प्राप्त गर्न सक्नुहुनेछ। र यो क्लेम गर्नको लागि पनि एकदमै सजिलो रहेको छ। Accidental and the medicals claim eligible only after 24 hours purchase भनेको छ। तपाईँले यो इन्सुरेन्स चाहिँ खरिद गरेको 24 घन्टा पछाडि तपाईँले यसलाई क्लेम गर्न सक्नुहुनेछ। र यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। यदि तपाईँ फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कसरी बाई गर्ने भनेर सिक्नुहोला साथीहरू। र यो बाई now भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला र तपाईँले यसमा चाहिँ आफ्नो अर्थात् पर्सनल पनि गर्न सक्नुहुनेछ, इन्डिभिजुअल, अनि तपाईँले फ्यामिली, पुरै फ्यामिलीको पनि गर्न सक्नुहुनेछ। र म तपाईँलाई यहाँनिर चाहिँ अहिले जस्ट डेमोको लागि चाहिँ माइसेल्फ अर्थात् पर्सनल चाहिँ गरेर देखाउन गइरहेको छु। पर्सनल गर्नको लागि चाहिँ तपाईँले यो फर्स्टको अप्सन्स अर्थात् देब्रेतिरको अप्सनमा क्लिक गर्नुहोला, सिङ्गल चाहिँ म्यान भएको ठाउँमा सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ साथीहरू। अब तपाईँले यहाँनिर प्रोसिड गरिदिनु भयो भने चाहिँ यसरी प्रोसिड गरिदिनु होला। अब तपाईँलाई कति पैसा लाग्नेछ भनेर यहाँ सम्पूर्ण प्याकेजको बारेमा जानकारी दिनेछ। तपाईँलाई एक वर्षको लागि चाहिँ 360 रुपियाँ लाग्नेछ साथीहरू। अब तपाईँले यो तलतिर I agree terms and conditions भन्ने अप्सनमा क्लिक गर्नुहोला र टर्म्स एन्ड कन्डिसन्समा क्लिक गरिसकेपछि चाहिँ तल कन्फर्म भनेर लेखेको छ र यो कन्फर्ममा क्लिक गरिदिनु भयो भने चाहिँ तपाईँको इन्सुरेन्स चाहिँ हुन जानेछ। अब यसको कसरी चाहिँ हामीले यसलाई क्लेम गर्ने, इन्सुरेन्सलाई चाहिँ कसरी प्राप्त गर्ने इन्सुरेन्स गरिसकेपछि भन्ने एकदमै छोटो जानकारी रहेको छ, एकदमै सजिलो छ। यहाँनिर प्रोसेस दिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। Claim process as easy as ABC भनेर दिएको छ। एबिसीको मतलब चाहिँ एकदमै सजिलो छ है। ए भनेको चाहिँ के छ त भन्दाखेरि फोन कल भनेर रहेको छ, बी भनेको ब्रिफ डिटेल्स भनेर दिएको छ र सी भनेको collect amount within the 10 day भनेको छ। यदि तपाईँले यी सेवाको चाहिँ यो पर्चेस गर्नुभएको छ भने इन्सुरेन्स चाहिँ क्लेम गर्नको लागि तपाईँलाई एकदमै सजिलो छ। सबैभन्दा पहिले तपाईँले यी सेवालाई फोन गर्न सक्नुहुनेछ र यी सेवालाई चाहिँ तपाईँले इमेल मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। र दोस्रोमा चाहिँ तपाईँले brief details with the document भनेको छ। तपाईँले चाहिँ त्यो आफू बिरामी भएको अर्थात् एक्सिडेन्ट भएको र आफूलाई चाहिँ एकदमै ठुलो सङ्कट किसिमको चाहिँ रोग लागेको छ भने तपाईँले त्यो सबै डकुमेन्टहरू चाहिँ सबमिट गर्नुपर्ने हुन्छ यी सेवाको अफिसमा र तपाईँले यसलाई चाहिँ मेल मार्फत पनि गर्न सक्नुहुनेछ। र सी भनेको चाहिँ collect amount within 10 days र त्यो सबै सबमिट गरिसकेपछि चाहिँ तपाईँले 10 दिनभित्रमै चाहिँ यी सेवाको यो हेल्थ इन्सुरेन्स अर्थात् ई सेवा केयरको चाहिँ तपाईँले एक्सिडेन्टल्स लाइफ इन्सुरेन्स र तपाईँले चाहिँ हेल्थ इन्सुरेन्सलाई सजिलैसँगले क्लेम गर्न सक्नुहुनेछ। यो भिडियोमा यति नै साथीहरू। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि चाहिँ सब्सक्राइब गर्नुहोला। म तपाईँहरूलाई आगामी दिनहरूमा पनि विभिन्न किसिमका इन्फर्मेसन्सहरू चाहिँ प्रोभाइड गर्नेछु। र यो भिडियो सम्बन्धी तपाईँलाई कुनै कन्फ्युजन छ भने तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि सक्नुहुनेछ र तपाईँले मलाई पर्सनल्ली फेसबुकमा मेसेज गरेर पनि सोध्न सक्नुहुनेछ। मेरो फेसबुकको लिङ्क पनि मेरो युट्युब च्यानलमा रहेको छ साथीहरू, त्यहाँबाट सजिलैसँगले तपाईँले मलाई फेसबुकमा मेसेज पनि गर्न सक्नुहुनेछ।